ल हामी चाहिँ यतिखेर समृद्धि इन्टरलक ब्लक उद्योगमा छौँ। यहाँ धमेलगुवा 5 भैँमा इन्टरलक ब्लक अनि भुइँमा ओछ्याउने के भन्छ त्यसलाई, पेभिङ चाहिएमा चाहिँ सम्झिनु होला। यो धमेलगुवाको यो ठ्याक्कै चाहिँ यो यताबाट खत्रे होइन खत्रे ठाँटी भन्न आयो, ठाँटी पोखरी जाने बाटो यो यतापट्टि चाहिँ बाटोमै छ। अनि यताबाट चाहिँ हाम्रो ठ्याक्कै फेरि बाँकीचार, यता पारी चाहिँ बाँकीचार पर्छ तनहुँ, यो चाहिँ धमेलगुवा पऱ्यो है। ल सट्ट यस्तो परेको यहाँ गेट, यो चाहिँ भुइँमा ओछ्याउने पेभर, यो चाहिँ अर्को डिजाइनको, अघि नै हामीले हेरिसक्यौँ। यति धेरै छ। यो चाहिँ भूकम्प प्रतिरोधी इन्टरलक ब्लक हो। मान्छेले यसको विषयमा चाहिँ अलिकति जानकारी नै अलिक कम जानकारी अनि मान्छेलाई अलिक भ्रम पैदा भएको छ। तर यो चाहिँ बलियो, अरू ब्लकभन्दा यो इट्टा को बराबरीमा एकपटक भूकम्पको बेलामा चाहिँ खुब यो चाहिँ एकदमै चलेको हो। एकदम राम्रो छ यहाँ, एकदम आधुनिक मेसिनबाट एकदम बन्छ यो इन्टरलक ब्लकहरू। अनि पेभर चाहिँ एकदमै आधुनिक। यो चाहिँ पेभरको फर्मा यहाँ देख्न सक्छौँ हामीले। त्यहाँ चाहिँ भाइब्रेटर हो, त्यहाँबाट मसला चाहिँ छानिएर अनि यहाँ हाल्छ। अनि यहाँ मिक्स भइसकेपछि अनि यो बाटो हुँदै माथि जान्छ र त्यसपछि यहाँ आइपुग्छ यो माथिपट्टि भाँडोमा। र यहाँबाट चाहिँ आवश्यकता अनुसार यहाँ झारिन्छ र त्यसले लगाएर अनि त्यसपछि चाहिँ यहाँबाट तल चाहिँ यसको भाइब्रेटर, यहाँ यसको यहाँ सिस्टम छ, त्यो सिस्टम अनुसार यसलाई भाइब्रेट गरेर चाहिँ अनि यो लद्वारा यसलाई उठाएर लक गरिन्छ। अनि त्यसपछि अनि यस्तो फर्मामा राखेर चाहिँ यसलाई चाहिँ यसरी यहाँ सुकाइन्छ। यसमा यसरी राखेर सुकाइन्छ अनि तयार हुन्छ। यो एकदम आधुनिक तरिकाले चाहिँ एकदम मेसिनको प्रयोग गरेर एकदम काम गरिएको छ यहाँ। ल सबै कोही साथीहरूलाई आवश्यक छ भने कृपया यो धमिलगुवामा रहेको Samriddhi interlock block and paver उद्योगमा आएर मौकाको फाइदा लिनुहोला। हुन्छ, यो अस्ति काठमाडौँबाट यो यस्तो फर्मा आएको छ, यसको यो भित्र चाहिँ हालेर अनि त्यसपछि भाइब्रेट दिएर बनाइन्छ। ल साथीहरू, यस्तै हो। यो आज चाहिँ मैले एउटा विषयमूलक भिडियो बनाएँ।